नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। रेगुलर रूपमा चाहिँ तपाईहरुलाई मैले हाङ्गुक फ्योजिन ख्योछे अन्तर्गतको चाहिँ शब्द अर्थ अथवा थाना तुतको भिडियोहरू चाहिँ अहिले क्रमिक रूपमा लिएर आइरहेको छु। आज चाहिँ मैले तपाईहरुलाई अर्को नेक्स्ट च्याप्टर 23 अथवा इसिप सामग्वाको चाहिँ हामी शब्द अर्थको अथवा थाना तुतको भिडियो चाहिँ लिएर आएको छु। आज इसिप सामग्वामा चाहिँ हाम्रो टाइटल चाहिँ रहेको छ उछेगुक है। उछेगुक भनेको चाहिँ के हो त भन्दाखेरि हुलाक है। अब हामीले कोरियामा गएर चाहिँ सम्पूर्ण हुलाकी कारोबारहरू अथवा तपाईहरुलाई थेकफेको कामहरू, थेकफे भनेको के हो त कुरियर डेलिभरी सर्भिसहरू अथवा पार्सल सोफोहरू पठाउनु पर्ने अथवा प्राप्त गर्नुपर्ने हुँदाखेरि चाहिँ हामीलाई उछेगुकबाट चाहिँ तपाईहरुलाई सामानहरू डेलिभरी गर्नको लागि अथवा सामानहरू पठाउनको लागि चाहिँ के हुन्छ त कोरियामा चाहिँ सजिलो हुन्छ। त्यही भएर हाम्रो च्याप्टरमा पनि राखिएको छ यहाँ इसिप साम गोवामा चाहिँ उछेगुक भनेर राखेको छ। उछेगुकको बारेमा चाहिँ सम्पूर्ण कुराहरू अथवा त्यहाँनिर दिएको विस्तृत कुराहरू चाहिँ तपाईहरुले यो हाम्रो शब्द अर्थको भिडियो हेरिसकेपछि चाहिँ पढ्न अथवा बुझ्नको लागि चाहिँ हजुरहरूलाई सहज हुन्छ होला भनेर मैले आज यो भिडियो लिएर आएको छु। अब सुरु गरौँ, हामी स्क्रिनतर्फ नै जाउँ, हामी भिडियो हेर्नतिरै लागौँ अथवा शब्द अर्थ हेर्नतिर लागौँ है त। ल अब सुरुमा इसिप सा भनेको इसिप सामग्वा उछेगुक है। उछेगुक भनेको हुलाक, हुलाक अथवा पोस्ट भन्ने अर्थ लाग्छ भने खुक्चे, खुक्चे भनेको चाहिँ अन्तर्राष्ट्रिय भनेर भनेको, इन्टरनेसनल भनेर भनेको भने थुक्सुङ भनेको चाहिँ एक्सप्रेस डेलिभरी भनेर भनेको है। इएमएस यहाँनिर अर्को थुकगुप उफ्यन सबिसु भनेर भनेको छ। हुलाक चाहिँ द्रुत हुलाक सेवा भनेर भनिएको है, इएमएस भनेर भनिन्छ, एक्सप्रेस मेल सर्भिस भनेर भनिन्छ भने योगुम, योगुम भनेको चाहिँ भाडा अथवा शुल्क भनेर भनेको, फी चार्ज अथवा फी अथवा चार्ज अथवा फेयर भनेर भनिएको भने फेग्यङ भनेको चाहिँ पृष्ठभूमि भनेको ब्याकग्राउन्ड भनेर भनेको। उफ्यन, उफ्यन भनेको चाहिँ इमेल अथवा चिठी, मेल अथवा पोस्ट भनेर भनेको भने अम्मु, अम्मु भनेको चाहिँ काम अथवा ड्युटी, टास्क अथवा ड्युटी भनेर भनिएको। उछेगुक सबिसु भनेको हुलाकी सेवा भनेको पोस्टल सर्भिस भनेर भनिएको भने सोफो भनेको पार्सल भनेर भनेको हो, पार्सेल है। फाल्छोङ, फाल्छोङ भनेको चाहिँ पठाउनु भन्ने हो है, सिमेन्ट्स अथवा डिपार्ट भन्ने अर्थ लाग्छ भने छरियादा, छरियादा भनेको चाहिँ ह्यान्डल गर्नु, म्यानेज गर्नु भन्ने अर्थ लाग्ने हो है, अथवा काम, घटना, फोहोर समस्या आदि कुराहरूलाई के गर्ने त व्यवस्थापन गर्ने भन्ने कुरा हो यो। सेटलमेन्ट टु डेल अथवा ह्यान्डल भन्ने अर्थ लाग्छ। यसको बारेमा चाहिँ यहाँ तल अलिकति मैले यसको ब्रिफिङ अथवा अलिकति यसको उदाहरणहरू पनि लिएर आएको छु। यी इरुल छेगा छरी हाल अनि छेगा छरी हाके सुविधा भनेर भन्यो भने यो काम चाहिँ म मिलाउने छु अथवा ह्यान्डल अथवा सेटल गर्नेछु भन्ने अर्थ लाग्ने हुन्छ। छरिहा हाल इरी नमु मानायो के भन्दा मिलाउनु पर्ने अथवा व्यवस्थापन गर्नुपर्ने कामहरू धेरै छन् भन्ने अर्थ लाग्यो। मन्ज फेगी मुरुल छरिहासे हो हैन, पहिला चाहिँ फोहोर वस्तु अथवा ढलयुक्त वस्तुलाई चाहिँ के गर्ने त व्यवस्थापन गर्नुहोस् भन्ने अर्थ दिने भयो। यी मुन्जेनुन छिगुम यगिस छरियाप्सिदा है, यो समस्या अहिले यहीँ समाधान अथवा के त पुरा गरौँ अथवा समाधान गरौँ भन्ने अर्थमा पनि यो के हुने भयो त प्रयोग हुने भयो भनेको छरियादाले चाहिँ व्यवस्थापन गर्नु भन्ने अर्थ, व्यवस्थापन गरौँ भन्ने अर्थ लाग्यो है। फिरियो, फिरियो भनेको चाहिँ आवश्यकता भनेर भनेको, निड भनेर भनेको हो भने फ्यन्जी फोङथु भनेको चाहिँ चिठीको खाम भनेर भनेको है, लेटर इब्लोप भनेर भनिन्छ भने फोनेनुन साराम अथवा अनि फाल्सिन इन भनेर भन्यो भने चाहिँ यो पठाउने व्यक्ति अथवा सेन्डर भन्ने अर्थ लाग्ने भयो। फान्दुन साराम अथवा सुछुइन भन्यो भने चाहिँ प्रापक अथवा पाउने भन्ने अर्थ लाग्छ, एड्रेसेस भन्ने अर्थ लाग्छ भने छुसो भनेको चाहिँ ठेगाना, एड्रेस। उफ्यो, उफ्यो भनेको हुलाक टिकट भनेको है, स्ट्याम्प अथवा पोस्टेज भनेर भनिन्छ। उफेनमुल, उफेनमुल भनेको चाहिँ हुलाकी सामान भनेर भनेको, पोस्टल मेटेरियल अथवा मेल भनेर भन्ने अर्थ लाग्छ भने इल्बान उफ्यन भनेको चाहिँ साधारण चिठी भनेको है, स्ट्यान्डर्ड मेल भनेर भनिन्छ भने थुङ्गी उफ्यन भनेको चाहिँ रजिस्टर चिठी, रजिस्टर मेल भनेर भनेको। खुङ्ने सोफो, खुङ्ने सोफो भनेको चाहिँ यो आन्तरिक अथवा डोमेस्टिक पार्सल, सोफो भनेको पार्सल भयो, खुङ्ने भनेको चाहिँ देशभित्रकै भनेर भनेको डोमेस्टिक पार्सल भनेर भनिन्छ भने खुक्चे उफ्यन भनेको चाहिँ अन्तर्राष्ट्रिय पार्सल।
है, इन्टरनेसनल पार्सल भनेर भनिन्छ। उछेथोङ भनेको चाहिँ यो उछेथोङ भनेको चाहिँ हुलाक बाकस भनेर भनेको भने हुलाकी सामानहरू राख्ने बाकस भनेर भनेको, पत्र मन्जुसा भनेर पनि भनिन्छ, मेल बक्स। थेकफे कुरियर प्याकेज डेलिभरी सर्भिस भनेर भनिन्छ भने थुङ्गी सोफो भनेको चाहिँ यो रजिस्टरी पार्सल सेवा भनेर भनेको, रजिस्टर पार्सल भनेर भनेको है। इकिल थुक्कुप भनेको छ, यो चाहिँ इकिल भनेको चाहिँ यो एक दिने भनेर भनेको, एक दिने द्रुत सेवा भनेर भनेको है, नेक्स्ट डे एक्सप्रेस डेलिभरी भनेर भनिन्छ भने इल्बान सोफो भनेको चाहिँ साधारण पार्सल सेवा भनेको, रेगुलर पार्सल भनेर भनेको है। हाङ्गोङ उफ्यन भनेको चाहिँ हाङ्गोङ भनेको हवाई भनेर भनेको हो, त्यही भएर हवाई सेवा एयरमेल भनेर भनेको भने सनबाक उफ्यन अथवा सनफ्यन भनेर भन्यो भने चाहिँ यो पानी जहाज सेवा भनेको है, सफरेस मेल भनेर भनिन्छ। खुक्चे थुक्कुप उफ्यन भनेको चाहिँ अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा भनेर भनेको, एक्सप्रेस मेल सर्भिस EMS भनेर भनिन्छ यसलाई है। साम भनेको चाहिँ यो लाइफ जीवन भनेर भनेको भने क्षमता भनेको चाहिँ यो जवान हुनु भनेको बी यङ भनेर भनेको भने थाम्दा भनेको चाहिँ उस्तै हुनु भनेर भनेको है, यो have similar भनेर भनिन्छ। हुक भनेको माटो भनेर भनेको, सोइल भनेर भनेको भने माक्ता भनेको चाहिँ हावापानी अथवा मौसम मन आदि सफा हुनु भन्ने अर्थ लाग्छ है, क्लियर सनी प्योर भनेर भनिन्छ भने फुछिदा भनेको चाहिँ पठाउनु टु सेन्ड भनेर भनेको। छुसोरुल सुदा भनेको ठेगाना लेख्नु भनेको टु राइट एन एड्रेस भनेर भनिएको भने फोजाङ आधा भनेको चाहिँ प्याकेजिङ गर्नु अथवा प्याकिङ गर्नु टु प्याक भन्ने अर्थ लाग्छ। छौले ओले नथा भनेको चाहिँ छौल भनेको तराजु भयो, तराजुमा चढाउनु भनेको टु प्लेस अन स्केल भनेर भनिन्छ भने मुगेरुल छेदा भनेको चाहिँ तौल नाप्नु टु वेट भनेर भनेको। किलोग्राम भनेको यो केजी भनेर भनेको, किलोग्राम नै भनेर भनेको भने योगमुल नेदा भनेको चाहिँ शुल्क तिर्नु टु पे अ फी भन्ने अर्थ लाग्छ भने फाल्सोङ आधा भनेको चाहिँ पठाउनु टु डेलिभर भन्ने अर्थ लाग्ने भयो। फात्ता, फात्ता भनेको चाहिँ पाउनु टु रिसिभ भन्ने अर्थ लाग्यो भने थोङ्गुई भनेको चाहिँ मन्जुरी अथवा सहमति भन्ने अर्थ लाग्छ, कन्सेन्ट भन्ने अर्थ लाग्ने भयो भने खुहादा भनेको चाहिँ उद्धार गर्नु, माग्नु अथवा खोज्नु भन्ने अर्थ लाग्ने भयो, रिसर्च, रिक्वेस्ट अथवा फाइन्ड भन्ने अर्थ लाग्ने भयो। छुकाक, छुकाक भनेको चाहिँ संक्षिप्त रूप अथवा छोटकरी भन्ने अर्थ लाग्ने हुन्छ है, एब्रिभेसन भन्ने अर्थ लाग्ने भयो भने ह्यङथे भनेको चाहिँ आकार, रूप अथवा प्रकार भनेको है, फर्म स्पेस भनेर भने सेप भनेर भनिन्छ भने ओरेनमान यही हो भनेको चाहिँ यो लामो समयको अन्तराल भनेर भनेको हो, लङ टाइम अन सी भन्ने अर्थ लाग्छ है। तपाईँहरू अलिक लामो समयपछिको भेटघाट गर्दाखेरिको बोल्ने भाषा हो यो है। खुतोङान, खुतोङान भनेको चाहिँ यतिन्जेल अथवा यति बेलासम्म अथवा यति बेलाको समय भन्ने अर्थ लाग्छ, थोङानले अवधि भन्ने जनाउने भयो है। टु the men's time भन्ने अर्थ लाग्छ भने मुन्स अथवा सर्यु भनेको चाहिँ कागजपत्र वा डकुमेन्ट भनेर भनिएको हो। छन्दाल भनेको चाहिँ डेलिभरी भनेको है, डेलिभरी लास्ट मन्थ भनेको अन्तिम समयमा चाहिँ के गर्ने त डेलिभरी गरेको, डेलिभरी लास्ट मन्थ भन्ने अर्थ लाग्छ। साङवाङ, साङवाङले चाहिँ अवस्था सिचुएसनलाई जनायो भने छोहोइ भनेको चाहिँ सोधपुछ भनेको इन्क्वायरी भनिएको हो। मुल्लोन, मुल्लोन भनेको चाहिँ पक्कै अथवा भन्नै पर्दैन, स्योर अफकोर्स भन्नुपर्दाखेरि मुल्लोन यही हो भनेर भन्नुपर्ने हुन्छ। थोङसिङ अनि थोङसिङ मूल भनेको चाहिँ थोङसिङ मूल भनेको वनस्पति तथा जीवजन्तु है, दुईटालाई एकैचोटि भन्दाखेरि भनेको हो है, फ्लोरा एन्ड अनि फौना भनेर भनिन्छ भने इनवासङ भनेको चाहिँ प्रज्वलित वस्तु भनेको है, फ्यामेबिलिटी भनेर भनिन्छ भने मुलजिल भनेको चाहिँ पदार्थ भनेको है, सब्सट्यान्स भनेर भनिन्छ भने फोकबाल मूल भनेको चाहिँ यो विस्फोटक वस्तु भनेको है, एक्सप्लोसिभर भनेर भनिन्छ। छुङ्यहान भनेको चाहिँ महत्त्वपूर्ण इम्पोर्टेन्ट भनेर भनिन्छ भने खोगा भनेको चाहिँ उच्च मूल्य भनेको हाई प्राइस भनेर भनेको, सूर्याङ भनेको परिणाम सूर्याङ भनेको चाहिँ यो रसिद रिसिप्ट भनेर भनेको, मैले अघि सूर्याङ भनेको छु, सूर्याङले चाहिँ परिमाण भन्ने जनाउँछ। फोदा, फोदा भनेको भन्दा, बरुभन्दा अथवा अझ भन्ने अर्थ, मोर देन मोर भन्ने अर्थ लाग्छ भने खेछुवा भनेको चाहिँ ब्याङ्क खाता भनेको ब्याङ्क एकाउन्ट भनेर भनेको, खेसल भनेको खोल्नु भनेको है, ब्याङ्क अनि खेछुवा खेसल एकै ठाउँमा आयो भने ब्याङ्क खाता खोल्नु अथवा ब्याङ्क एकाउन्ट खोल्नु भनेर भनिन्छ है। खेछुवा खेसल यहाँनिर आएको छ, खेछुवा खेसल ब्याङ्क खाता खोल्नु, ओपन the account भन्ने अर्थ लाग्छ भने छक्कुम भनेको चाहिँ नियमित बचत भन्ने हो है। बचत, नियमित बचत गर्नेलाई चाहिँ के भन्ने भयो त? छक्कुम भनेर भनेको है। अनि यो चाहिँ इन्स्टलमेन्ट सेभिङ भनेर भनिन्छ। खाइब, खाइब भनेको चाहिँ दर्ता भनेको है, टु बिकम मेम्बर अथवा जोइन भन्ने अर्थ लाग्छ भने ख्वाङगाङगुम भनेको चाहिँ यो युटिलिटी बिल भनेको हो है। युटिलिटी बिल भनेको चाहिँ यो के भनेर भन्दाखेरि तपाईहरुले सरकारी कार्यालय अथवा सरकारमा चाहिँ राजस्व अथवा गभर्मेन्टलाई चाहिँ कुनै पनि कुराहरू चाहिँ अब बिजुली अथवा टेलिफोनहरूको चाहिँ तपाईहरुले बिल तिर्नुहुन्छ सरकारलाई भने त्यसलाई चाहिँ युटिलिटी बिल भनेर भनिन्छ है। नाम्बु, नाम्बु भनेको चाहिँ यो भुक्तानी भनेर भनेको, पेमेन्ट भनेर भनिएको हो है। ल, यसै गरेर हामीले चाहिँ अब आज चाहिँ के गर्यौँ त भन्दाखेरि च्याप्टर 13 अरे 23 अथवा इसिप सामग्वाको हामीले शब्द अर्थ अथवा थानातुतको भिडियो चाहिँ सम्पूर्ण सकायौँ। आजको भिडियो हेरेर तपाईहरुले चाहिँ सम्पूर्ण यहाँनिरको हाम्रो उछेगुक भनेको हुलाक सम्बन्धीको चाहिँ काम कारोबार तथा तपाईहरुले चाहिँ यो इसिप सामग्वालाई चाहिँ राम्रोसँग चाहिँ त्यहाँनिरको सम्बन्धित मिनिङहरू राम्रोसँग पढ्नुभयो भने राम्रोसँग फेरि बुकलाई चाहिँ तपाईहरुले स्टडी गर्न सक्नुहुन्छ होला भन्ने मैले आशा लिएको छु। हस् त, भिडियोलाई हेरेर तपाईहरुले सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनु होला र मैले गर्नुपर्ने सुधारहरूको बारेमा पनि तपाईहरुले कमेन्टमा प्रतिक्रियाहरू दिनुहोला है भन्दै फेरि अर्को दिन फेरि तपाईहरुलाई नयाँ च्याप्टरको भिडियो लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोस्। हस् त, नमस्ते,